नायिका ऋचा शर्माको बिहेको चर्चा केही समयदेखि चलिरहेको छ। केही समय अगाडि ब्याचलर पार्टीमा सहभागी भएसँगै ऋचाको बिहे चर्चा सुरु भएको हो। ऋचाले पनि लामो समयदेखि घरबाट बिहेका लागि दबाब आएको बताउँदै आएकी थिइन्। उनै नायिका शर्माले आफ्नो सामाजिक सञ्जालको माध्यमबाट बिहेको साइत सार्वजनिक गरेकी छिन्। ऋचाले डिसेम्बर 7 अर्थात् मंसिर 21 गते बिहे गर्न लागेको उल्लेख गरेकी छिन्। ऋचाले आफूहरूलाई प्रेम दर्शाउने सबैलाई धन्यवाद समेत दिएकी छिन्। ऋचा केही समयदेखि दिपेश विक्रम राणाको प्रेम सम्बन्धमा छिन्। दिपेश ललितपुरको लाबिम मलका म्यानेजर समेत हुन्। नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि सक्रिय नायिका शर्माले बिहेको मिति सार्वजनिक गरेसँगै अब उनको घर जम पनि पक्का भएको छ। उनी अहिले कमेडी च्याम्पियन नामक रियालिटी सोको निर्णायक समेत छिन्। नेपाली चलचित्र क्षेत्रमा तीन सफल नायक राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठ एकसाथ स्टेजमा देखिएका छन्। अमेरिकामा आयोजना भएको ग्लोबल नेपाली फिल्म अवार्डमा तीन नायक एकसाथ स्टेजमा देखिएका हुन्। यी तीनै नायकलाई अवार्ड समारोहमा विभिन्न अवार्डबाट सम्मानित पनि गरिएको थियो। यी तीन नायकले लामो समयदेखि चलचित्र क्षेत्रमा गर्विलो स्थान बनाएका छन्। यति बेला नायक भुवन केसी चलचित्र निर्माण, निर्देशक तथा अभिनयमा व्यस्त छन्। नायक हमालले भने केही समयदेखि चलचित्रमा काम गरिरहेका छैनन् भने शिव श्रेष्ठ अभिनयमा नै व्यस्त छन्। यी तीन नायकले निकै कम चलचित्रमा मात्र एकसाथ काम गरेका छन्। विशेष गरी चलचित्र क्षेत्रमा नायक राजेश हमाल र भुवन केसीलाई एक अर्काको प्रतिस्पर्धी मानिने गरिन्छ, तर दुवै नायकले यो कुरालाई भने अस्वीकार गर्दै आएका छन्। अमेरिकाको सान फ्रान्सिस्कोमा आयोजना भएको अवार्डमा एकसाथ उपस्थित भएर तीन नायकले माहौल नै ओझिलो बनाएका थिए। दर्शकले यी तीन नायकलाई एकसाथ चलचित्रको पर्दामा हेर्न चाहेका छन्। नायक हमाल र श्रेष्ठले भने पछिल्लो रिलिज चलचित्र बागमतीमा एकसाथ काम गरेका थिए। Miss Nepal World Anushka Shrestha December 14 मा आयोजना हुन लागेको मिस वर्ल्डमा सहभागी हुन यति बेला बेलायतमा छिन्। अनुष्काले विश्व सौन्दर्य प्रतियोगिताको ताज नेपाल ल्याउँछिन् या के गर्छिन् त्यो डिसेम्बर 14 मा थाहा हुनेछ। तर मिस नेपाल वर्ल्ड 2018 की विजेता श्रृङ्खला खतिवडा भने अनुष्काले ताज घर भित्राउनेमा आशावादी देखिएकी छिन्। अनुष्काका लागि श्रृङ्खला लेख्छिन्, मलाई थाहा छ यो धेरै नै चाँडो हुनेछ, तर मलाई अनुष्काले ताज घर भित्र्याउने छिन् भन्ने महसुस हुन थालेको छ। यी स्मार्ट महिला हरेक गतिविधिमा चम्किएकी छिन्। अक्सफोर्ड युनिभर्सिटीमा बोल्नका लागि उनलाई अडिसन चरणबाट चयन गरिएको थियो। अब उनले शक्तिशाली रातो पोशाकमा हाउस अफ लर्ड्समा एसिया महाद्वीपको प्रतिनिधित्व गर्नेछिन्। श्रृङ्खला अगाडि लेख्छिन्, मलाई मेरो अनुभवले पनि के भन्छ भने म तिमीलाई यो भन्न चाहन्छु कि यी अवसरहरू तिम्रा लागि विशाल छन्। तिमी सबैको आँखामा परिसकेकी छौ। अनुष्कालाई आफूले head to toe challenge, multimedia लगायतको अवार्डको विजेताको रूपमा देखिसकेको श्रृङ्खलाले लेखेकी छिन्। अनुष्कालाई श्रृङ्खलाले रातो रङ तिम्रो हो समेत भनेकी छिन्।